जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट तपाईँहरू समक्ष एक दुईवटा कुरा गर्न गइरहेको छु। विशेष वर्तमान राजनीतिक परिस्थिति विषय लिएर सबभन्दा महत्त्वपूर्ण कुरा त के भन्दाखेरि आज दार्जिलिङ महकुमा समिति अन्तर्गत महकुमा समितिका पद अधिकारीगण लगायत दार्जिलिङभित्र रहने केन्द्रीय समितिका वरिष्ठ जति पनि पोर्टफोलियो होल्डर्सहरू लिएर एउटा हामीले मिटिङ गऱ्यौँ र सङ्गठनिक सुदृढीकरणबारे र वर्तमान देश अनि यस देशको अनि पहाडको राजनैतिक परिस्थितिबारे हामीले कतिवटा चर्चा परिचर्चा गऱ्यौँ र सङ्गठनिक कार्यक्रम अगाडि लाने निधो पनि गरेका छौँ। त्यो एउटा तपाईँहरूलाई एउटा सानो सूचना मात्र। र त्यो सँगसँगै आज तपाईँहरू समक्ष यसरी प्रेसमा आउनु परेको अर्को मुख्य कारण चाहिँ के भन्दाखेरि जुन किसिमले अहिले हामीले विगत केही दिनदेखि हेरिरहेको छौँ अहिले दार्जिलिङ पहाडको राजनीतिक माहौल, देशको, पुरा राज्यको अनि पहाडको, र यो माहौलमा हामीले देख्यौँ विभिन्न सोसियल मिडियाहरू मार्फत, प्रचार प्रसारमा मिडिया मार्फत विभिन्न राजनीतिक दलका नेताहरूले पहाडकै नेता नेतृत्वले पनि टिका टिप्पणी भइरहेको छ। जुन किसिमले पश्चिम बङ्गालको राज्य अध्यक्ष दिलीप घोषले गोर्खाहरूमाथि जुन किसिमको टिका टिप्पणी गरे, त्यस पछाडि साथसाथै अहिले यो बदलिँदै गरेको क्रममा जुन चाहिँ एनपिआर, एनआरसी र सिए विरुद्धमा लगभग पहाडको बीजेपी बाहेक अन्य दलहरूले पनि यसको विरोधमा जुन किसिमको उहाँहरू आइरहनु भएको छ, यो सबै कुरा लिएर एउटा राजनैतिक माहौल जुन चाहिँ सृष्टि भइरहेको छ, यस विषयमा तपाईँहरूलाई अलिकति एक दुईवटा कुरा भन्नु थियो। त्योभन्दा महत्त्वपूर्ण कुरा दार्जिलिङ पहाडको जनतालाई हामी एउटा कुरा चाहिँ यहाँबाट भन्न चाहन्छौँ। हेर्नुहोस्, आज तपाईँ र मलाई फेरि पनि काहीँ न काहीँ मूल मुद्दाबाट भट्काएर फेरि तपाईँ र मलाई यहाँनिर आँखामा धुलो हाल्ने काम भइरहेको छ। आज दार्जिलिङ पहाडको राजनैतिक मेन मुद्दा भनेको अलग राज्य गोर्खाल्यान्ड हो। अनि यो अलग राज्य गोर्खाल्यान्ड सँगसँगै देशमा अन्य राज्यहरू, अन्य मुद्दाहरू पनि यसरी यो सँगसँगै संलग्न थिए। त्यति बेला तेलङ्गाना थियो, तेलङ्गाना भयो र हामीसँग मिल्दोजुल्दो एकदमै नजिकको चाहिँ बोडोल्यान्डको मुद्दा जुन थियो, भारतको केन्द्र सरकारले बोडोल्यान्डमा सबै बोडो शक्तिहरू जो जो पनि आन्दोलनकारी थिए, चाहे उनीहरू हतियारधारी होस्, चाहे उनीहरू हतियार नधारी गणतान्त्रिक रूपमा गर्ने होस्, चाहे बोडोल्यान्ड टेरिटोरियल एरियाज डिस्ट्रिक्ट चलाउने, बिटिसी चलाउने दलहरू होस्, सबैलाई मिलाएर एउटा फुल एन्ड फाइनल एग्रिमेन्ट भयो बोडोल्यान्डमा। तर त्यो एग्रिमेन्ट त्यहाँनिर भयो, तर अचम्म कुरा चाहिँ के लाग्यो भन्दा हामी त हेरिरहेको थियौँ, हामी त जहिले पनि सत्यको राजनीति गर्छौँ, जनतालाई सत्य कुरा भन्छौँ। हामीलाई चाहिँ आशा लागेको थियो दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको नाममा भोट माग्ने र गोर्खाल्यान्ड दिन्छु भनेर कसम खाने सांसद र गोर्खाल्यान्डको नाममा भोट जिताउने यहाँका क्षेत्रीय दलहरूले चाहिँ त्यसको कडा प्रतिक्रिया दिन्छन् होला जस्तो लागेको थियो। तर काहीँ कतैबाट पनि त्यसको प्रतिक्रिया नआउँदाखेरि चाहिँ हामीलाई चाहिँ लाग्यो जनताको निम्ति गोर्खा जनमुक्ति मोर्चा जसरी एनपिआर, एनआरसी र सिएको विरुद्धमा बोलिरहेको छ, त्यसै जनतालाई फेरि एनलाइटन गर्ने दिन आयो भनेर हामी यहाँ तपाईँहरू समक्ष आएका छौँ। हेर्नुहोस्, बोडोल्यान्ड भन्ने बित्तिकै हाम्रो सिरिङ्गै यो डल्लै जिउ नै कस्तो भएर आउँथ्यो, किनभनेदेखि गोर्खाल्यान्ड त्यहाँसँग जोडेको हुन्छ भनेर। र भारतीय जनता पार्टीको मेनिफेस्टोमा बोडोको समस्या पनि समाधान गर्छु भनिएको छ, सँगसँगै त्यसरी नै गोर्खाको पनि समस्या समाधान गरिन्छ भनेर लेखिएको छ त्यो मेनिफेस्टोमा। अब कुरा यसरी बुझ्नुहोस्, उहाँहरूकै भाषामा भने क्रोनोलोजी बुझ्नुहोस् है। अब उहाँहरूकै भाषामा भने चाहिँ बोडोल्यान्ड जहाँनिर चाहिँ चारवटा डिस्ट्रिक्ट छ, चारजना एमपी छ, लगभग छवटा एमपी कन्स्टिट्युन्सीमा उहाँहरूको बोडोको इन्फ्लुएन्स छ, पुरा राज्यको 5% भोटर्स छ उहाँहरूको, उहाँहरू हतियार लिएर सशस्त्र आन्दोलन गरिरहेको थिए। त्यस्तो इफेक्टिभ आन्दोलन गर्ने चारवटा एमपी भएको ठाउँ, चारवटा जिल्ला भएको ठाउँमा चाहिँ को चाहिँ सम्पूर्ण आन्दोलनकारीहरूलाई समेटेर चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट भयो, एग्रिमेन्ट भयो। हामी कहाँ त्यसको कपी आइसकेको छ, क्लियरली लेखिएको छ यहाँनिर, for a comprehensive and final solution to their demands while keeping intact the territorial integrity of state of Assam भनेपछि के भनेको यो फर्स्टमै लेखेको छ यहाँनिर। यो चाहिँ फाइनल सल्युसन हो, आसामको इन्टेग्रिटीलाई चाहिँ यथावत राखेर भनेपछि आसामलाई विभाजन नगरी फुल एन्ड फाइनल सेटलमेन्ट भयो बोडोको। यो पनि बीजेपीको मेनिफेस्टोमा थियो, बोडोल्यान्डको समस्या समाधान गर्छु भन्ने। भनेपछि मैले के सम्झाउन खोज्दैछु भन्दाखेरि आज चारवटा एमपी भएको ठाउँ त्यस्तो सशक्त आन्दोलनकारी, हतियारधारी आन्दोलन भएको आन्दोलनकारीहरूको समस्या चाहिँ full and final simple settlement भयो। केही भने यहाँनिर नयाँ राज्य पनि दिएन, केही पनि दिएन, त्यही पहिलाको एक्जिक्युटिभ पावर थियो, त्यही पहिलाको लेजिस्लेटिभ पावर थियो, त्यही पहिलाको फाइनेन्सियल पावर थियो, सबै त्यही पावर छ, अरू केही पावर फाइल थपेन।
खालि के गर्यो, 500-500 करोडको प्याकेज, 250 करोड स्टेट गभर्मेन्टले, 250 करोड सेन्ट्रल गभर्मेन्टले गरेर 500-500 करोडको 3 किस्तीमा 1500 करोड दिने भयो। अनि कतिवटा डेभलपमेन्ट, कतिवटा त्यो उहाँहरूको मेडिकल कलेज के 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 बनाउने भयो, जुन चाहिँ हामीले जिटिए एग्रिमेन्टमा पहिलादेखि गरेको थियौँ। र यसले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब गोर्खा दार्जिलिङ पहाडको समस्या र सर्वभारतीय स्तर गोर्खाको गोर्खाल्यान्डको मुद्दाप्रतिको चाहिँ मानसिकता के होला केन्द्र सरकारको? मैले बुझाउनु खोजेको चाहिँ किन कसैले पनि गोर्खाल्यान्ड माग्ने दलहरूले किन यो विषयमा टिका टिप्पणी गरेनन्? अब भोलिको दिनमा भनेपछि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर एउटा अतनपतको व्यवस्था जिम्मा लगायो भने सबै कुरा सबैजना मान्ने? किनभने तपाईँहरूले त लाइबिलिटी छ, तपाईँहरूले जनतालाई भोट माग्नुपर्छ गोर्खाल्यान्ड भनेर ल्याउँछौँ भनेर। इलेक्टेड सांसदले चौरस्तामा महाकाल बाबाको जमिन, महाकाल बाबाको मुनि शिरको मुनि बसेर म गोर्खा कसम खान्छु, म गोर्खाल्यान्ड ल्याउँछु भनेको छ। किन एक टिका टिप्पणी, किन एक शब्द पनि सांसदको बोलेको छैन? अनि गोर्खाल्यान्डको नाममा भोट माग्ने दलहरूले किन यो विषयमा एक शब्द बोल्दैनन्? जनता बुझ्नुहोस्, हामी तपाईँहरूलाई फेरि हामी त विसल ब्लोवर हो, हामीले भनेको थियौँ एनपिआर एनआरसी सिएले गोर्खालाई डुबाउँछ, जित हुन्छ, हामी यो पनि भन्दैछौँ। खै गोर्खाल्यान्डको नाममा भोट माग्नेहरूले खै यसको विषयमा तपाईँहरूको टिप्पणी हामी चाहन्छौँ। राजु विष्टले 48 घण्टा भित्रमा यसको क्ल्यारिफिकेसन दिनुपर्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो यहाँको राजनीतिक पार्टीले क्लियर गर्नुपर्छ। हामी त भनेको छौँ गोर्खाहरूको दीर्घकालीन समस्या चाहिँ अलग राज्य गोर्खाल्यान्डै हो। पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रो लागि चाहिँ अलग राज्य हो, तपाईँहरूको लागि यस्तै त होइन। तपाईँहरूले जिताएको पार्टीले फेरि यसरी बोडोहरूलाई जस्तै धुलो त हाल्दैन। जनता सजग हुनुहोस्, यो मैले ढाँटेको होइन, यहाँनिर क्लियर कुरा बुझ्नुहोस्। फुल एन्ड फाइनल सेटलमेन्ट भयो, खालि बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एरियास डिस्ट्रिक्टलाई चाहिँ बिटिएडीलाई चाहिँ खालि बिटिआर बनाएर सक्दियो खेला 1500 करोड दिएर। अनि गोर्खाको पनि यस्तो समस्या चाहिँ यस्तो किसिमको समाधान नहोस् भन्ने हामी यहाँबाट गर्न चाहन्छौँ। अनि यो चाहिँ लुकिनु हुँदैन, तपाईँहरूले टिप्पणी गर्नुपर्छ। यहाँ दिलीप घोषलाई उल्टापाल्टी बोल्नु लगाएर, यहाँ सिक्स सेड्युल मागेर मुद्दा भट्काएर यो मेन बोडोल्यान्डको जुन चाहिँ कुरा छ यहाँदेखि चाहिँ हाम्रो जनतालाई भ्रममा हाल्ने काम भइरहेको छ। जनता सचेत हुनुहोस्। अब अरू यो सँगसँगै अब योदेखि भट्काउनुको निम्ति यहाँनिर सुनियोजित ढङ्गमा यहाँनिर अहिले विभिन्न किसिमको मुद्दाहरू आउन थालेको छ। हेर्नुहोस्, तपाईँ र मैले बुझ्नुपर्छ। आज हिजो आजको स्टेटमेन्ट आजको पेपरमा छ, राजु विष्ट जो यहाँको एमपीले सिक्स सेड्युलको म सम्मान गर्छु, बरौमा आएका सांसदलाई यो बुझाउनुपर्छ। सिक्स सेड्युल वास्तविकतामा के हो? दार्जिलिङ पहाडमा जुन चाहिँ सिक्स सेड्युल भित्राउने प्रयास भएको थियो, त्यो सिक्स सेड्युलको एग्रिमेन्ट के हो उहाँले पढ्नु भएको छ? आज 2007 सालमा यहाँको सम्पूर्ण राजनीतिक पार्टीहरू, यहाँको सङ्घ संस्थाहरू, यहाँको जात गोष्ठीहरू, सामाजिक संस्थाहरू सबै सबै लागेर विरोध भएको सिक्स सेड्युल हो, त्यो एग्रिमेन्ट हो। अनि त्यो सिक्स सेड्युलको एग्रिमेन्ट के हो भन्दाखेरि चाहिँ सांसदलाई यो खेस्ता पढ्ने जुन चाहिँ बिल पार्लियामेन्टमा राखेको बिल हामी समक्ष छ, यो बिल हो, शिवराज पाटिल त्यस्ताका होम मिनिस्टरले राखेको बिल हो यो सिक्स सेड्युलको। र यो बिलमा किन विरोध भयो सिक्स सेड्युलको, यो बुझ्नुपर्छ सांसदले। दार्जिलिङ पहाडको जनताले किन विरोध गर्यो यसको, अनि जसले अहिले सिक्स सेड्युल माग्दैछन् किन विरोध भयो सिक्स सेड्युलको भन्दाखेरि चाहिँ सिक्स सेड्युलको विरोध भएको एउटा कारण चाहिँ के हो भन्दाखेरि सिक्स सेड्युलको त्यति बेलाको एग्रिमेन्टमा चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट भनेर लेखिएको थियो, जुन चाहिँ हामी कदाचित मान्दैनौँ। किनभने गोर्खाको निम्ति चाहिँ सारा भारतीय स्तरमा बसेको गोर्खाको चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट चाहिँ अलग राज्य गोर्खाल्यान्ड हो, सिक्स सेड्युलको काउन्सिल होइन। त्यसले गर्दा एक नम्बर विरोध भएको त्यति बेला। दुई नम्बर विरोध चाहिँ किन भएको भन्दाखेरि चाहिँ जुन चाहिँ त्यहाँनिर त्यहाँभित्र यहाँ लेखिएको छ सिक्स सेड्युलभित्र जुन चाहिँ 28 जना इलेक्टेड मेम्बर्स हुन्छ, त्यसमा जो एक्जिक्युटिभ काउन्सिल हुन्छ त्यसमा चाहिँ 6 जना एक्जिक्युटिभ काउन्सिलरमध्ये चाहिँ 4 जना चाहिँ ट्राइबल, 2 जना नन ट्राइबल भन्दाखेरि चाहिँ यहाँनिर कुरा बिग्रेको। किनभने दार्जिलिङ पहाडमा चाहिँ 31% चाहिँ ट्राइबल हो, 69% चाहिँ नन ट्राइबल हो। अनि यो पनि बुझ्नुपर्छ विरोध किन भएको। एउटा कुरा लेख्नुहोस् यही बिलमा, अब फेरि म आउँदैछु, तपाईँहरूलाई सम्झाउनुपर्छ हामीले सबैलाई। हेर्नुहोस् यो जुन चाहिँ बिल छ, ड्राफ्टेड बिल, जुन चाहिँ स्ट्यान्डिङ कमिटीमा गएको, जुन चाहिँ पार्लियामेन्टमा शिवराज पाटिलले लोकसभामा प्लेस गरेको बिल डिसेम्बर महिनामा, यो बिलमा तपाईँले यहाँनिर यो बिलको यहाँनिर म तपाईँलाई अलिकति पढेर सुनाउन चाहन्छु। हेर्नुहोस् यहाँनिर जुन चाहिँ statement of objectives and reasons लेखेको छ, यसमा के लेखेको छ भन्दाखेरि जुन चाहिँ बोडोल्यान्ड कुरा आउँदैछ, बोडोल्यान्डलाई पनि यसले एक्सेप्सन मानेर, किनभने सिक्स सेड्युल चाहिँ आसामको त्यो इलाकाहरूमा लाग्थ्यो जहाँनिर चाहिँ ट्राइबल पपुलेसन बेसी हुन्थ्यो, तर बोडोल्यान्ड मात्रै एउटा एक्सेप्सन जग्गा थियो जहाँनिर चाहिँ ट्राइबल पपुलेसन चाहिँ केवल 38% थियो। 38% ट्राइबल पपुलेसन भएको, नन ट्राइबल 62% भएकोमा चाहिँ यो सिक्स सेड्युलको इम्प्लिमेन्ट गराएर चाहिँ बिटिसी बनाएको थियो त्यति बेला, एउटा एक्सेप्सन लिएको थियो। अनि यो गोर्खा हिल काउन्सिल जुन चाहिँ त्यो सिक्स सेड्युलको अन्तर्गत जुन चाहिँ बिल छ त्यसमा पनि त्यो मेन्सन गरिएको छ। हेर्नुहोस्, पढेर सुनाउँदैछु। An exception was made for BTC and the areas was accorded Sixth Schedule status, even though the members of the scheduled tribe communities were not in majority and reportedly comprised only 38% of the population of the area. मैले भनेको होइन, यो होम मिनिस्टरको रिपोर्ट दिएर लागेको बिलमा भएको 38% मात्रै यहाँनिर। However, certain safeguards for the non-tribal residents in BTC areas were provided and the Sixth Schedule to the Constitution was accordingly amended. As per the sample check carried out during 20-26 October 2005, the Registrar General of India, the total ST population constituted about 31.4% of total population of existing DJC area. भनेपछि हाम्रोमा चाहिँ खालि 31% मात्रै थियो, 31.5% थियो ट्राइबल पपुलेसन। र त्यही बोडोल्यान्डमा पनि यही स्याम्पल, यही यस्तै किसिमको काउन्सिल बनाएकोले गर्दा यसलाई यहाँनिर ट्राइबल माइनोरिटी भएको ठाउँमा पनि यो लाउनुपर्छ भन्ने यिनीहरूले एउटा प्रिसिडेन्स लिएको थियो। तर कुरा कहाँ आयो भन्दाखेरि अब जुन हामी सिक्स सेड्युल सिक्स सेड्युल भन्दा कराउँदैछौँ, यही सिक्स सेड्युल यही बिल भन्दा कराउँदैछौँ, यसले सकिदिइहाल्यो त फेरि। अन्त यो त बोडोल्यान्डको एउटा लाई मानिलिएर, स्याम्पल मानिलिएर यो तयार गरेको थियो। तर अब यो आउटडेटेड भयो, किनभने यहाँ यो एग्रिमेन्टमा के लेखेको छ बोडोल्यान्डको नयाँ सम्झौता भन्दाखेरि बोडोल्यान्डभित्र जति पनि नन ट्राइबल डोमिनेटेड एरिया छ त्यो चाहिँ त्यहाँबाट निकालिने अनि ट्राइबल डोमिनेटेड एरिया चाहिँ त्यहाँ हालिने भनिसकेपछि नन ट्राइबलले असुविधा बनाउनु रहेछ, यस नन ट्राइबललाई असुविधा बनाउनु रहेछ यो बिलले भन्ने त बुझिहाल्यौँ हामीले। किनभने यो त नयाँ, यो त अपग्रेडेड हो हिजो अस्ति भएको। यसमा के भन्यो भन्दाखेरि चाहिँ जति पनि नन ट्राइबल एरिया छ, डोमिनेटेड एरिया छ, त्यो चाहिँ निकाल्ने बिटिआरबाट, अनि जति पनि ट्राइबल डोमिनेट छ त्यसलाई चाहिँ थप्ने भनिसकेपछि कुरा मैले बुझाउनु खोजेको चाहिँ यो सिक्स सेड्युल चाहिँ कतै पहाडको हितको छैन। त्यसले गर्दा सांसद राजु विष्ट चाहिँ यहाँनिर धमिलो पानीमा माछा मार्नुभन्दा अनि जो जो दलहरूले चाहिँ भारतीय जनता पार्टीलाई अलग राज्य गोर्खाको लागि जिताउनु भएको छ, जनतालाई गोर्खाको लागि भोट माग्नु भएको छ, तपाईँहरूले मुद्दादेखि नभट्काएर गोर्खाल्यान्ड ल्याउनु सक्नु हुँदैन भने पनि तपाईँहरूलाई सक्नु हुँदैन, थाहा छ हामीलाई। तपाईँहरू भोटको बजारमा खालि तपाईँहरूले जनतालाई लाटा बनाएको मात्रै हो, अहिलेको सरकारै त्यस्तो हो। तपाईँहरूले 11 जनजातिको झट्टमा झट्ट ट्राइबल स्टेटस दिनुहोस्, झट्टमा झट्ट दिनुहोस्। यहाँ सिक्स सेड्युल भनेर मान्छेलाई यताउता नबनाउनुहोस्। पहिला 11 जनजातिलाई ट्राइबल झट्टमा झट्ट दिनुहोस् तपाईँहरूको मेनिफेस्टोमा भएको। अनि तपाईँहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन के हो तपाईँहरूले जनतालाई क्लियर गरेको हुनुपर्छ। यस्तै बोडोल्यान्डको जस्तो त होइन। हामी यो माग गर्न चाहन्छौँ। अनि सांसद राजु विष्टलाई भन्न चाहन्छौँ, तपाईँले सिक्स सेड्युल भनेर भोट जितेको होइन, तपाईँले पहिला सिक्स सेड्युलको बिल पढ्नुहोस् राम्ररी के के छ यहाँनिर, विरोध गरेको कारणहरू पढ्नुहोस्, त्यहाँदेखि तपाईँले यसमा वक्तव्य दिन हामी आह्वान गर्न चाहन्छौँ। अनि जनतालाई हामी भन्न चाहन्छौँ, हेर्नुहोस्, अनि यहाँ पहाडको सम्पूर्ण राजनीतिक दलहरू जतिजना पनि हुनुहुन्छ तपाईँहरू, जसले पनि तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूको त्यति बेलाको राजनीतिक बाध्यता थियो कि न के थियो, तपाईँहरूले एउटा जनताको हित हुन्छ भनेर सायद सम्झेर सघाउनु भएको थियो होला, तर लास्टमा राम सम्झेको मान्छे रावण निक्ल्यो। तपाईँहरूलाई यो अवधित विदित भएको कुरा हो। त्यसले गर्दा जति पनि यहाँको पहाडको राजनीतिक पार्टीहरू हुनुहुन्छ, तपाईँहरू क्षेत्रीय दलहरू, तपाईँहरूले यो जुन चाहिँ सिक्स सेड्युल मुद्दामा जुन चाहिँ राजु विष्टले स्टेटमेन्ट दिएका छन् अनि जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन तपाईँहरूले उहाँहरूको मेनिफेस्टोमा भएर तपाईँहरूले भोट जिताउनु भयो, यसको स्ट्यान्ड क्लियर गराउनुहोस्। तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले पनि अलिक मुख खोलिदिनुहोस्, किनभने जातिको लागि तपाईँहरू हामी अगाडि आउनु एकदमै जरुरी भयो। यहाँनिर हेर्नुहोस्, ढाँटेको ढाँटेको बनायो गोर्खालाई, भोटको अगाडि एनआरपी, एनपिआर, एनआरसी, सिएले केही पनि हुँदैन भन्छ। भोट सकेर आइसकेपछि अहिले फेरि अस्तिको दिन दिल्लीमा भाषणमा उहाँले भन्छ फेरि एनआरसी चाहिँ गोर्खालाई खतरा छ, तर त्योभन्दा पहिला चाहिँ हामी तपाईँहरूलाई खतराबाट बचाइहाल्छौँ भन्दैछ। अर्जेन्ट इनहेबिटेन्स डिक्लेयर गर, गोर्खालाई ट्राइबल स्टेटस दिइहाल सर्वभारतीय स्तरमा। यो कामहरू भटाभट गर्न लाउँछौँ हामी, सांसदले गरेको राम्रो, न कि सिक्स सेड्युल र फिफ्थ सेड्युल भनेर डुलिनु। यहाँनिर चाहिँ हामी यो आह्वान गर्न चाहन्छौँ। स्पष्ट गर्नु पनि पहिला, let them declare what is PPS। त्यहाँदेखि चाहिँ हामी आन्दोलन गर्नुपर्ने हो कि बा कान पक्रिनु पर्ने हो कि बा उठबस गराउनु पर्ने हो कि हामी गर्छौँ नि। त्यसले त भन्दैछौँ त, झट्टभन्दा झट्ट, यो त होइन तिमीहरूको, झट्टभन्दा झट्ट पर्मानेन्ट पोलिटिकल सल्युसन। तपाईँहरू सहयोगी दलहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले सोध्नुपर्छ अब what is PPS, के हो पर्मानेन्ट पोलिटिकल सल्युसन। किनभने हामीलाई डर भयो नि त अब बोडोल्यान्ड जस्तो त्यस्तो क्षमतावान क्षमता ठाउँ भएको ठाउँ 4टा एमपी भने कम्ती होइन नि, नर्थ इस्टको भुटानसँग जोडेको ठाउँ, त्यत्रो ठुलो आन्दोलन भएको ठाउँ, त्यस्तोमा त आज यस्तो हेलचक्रै किसिमको सेटलमेन्ट भयो भनेदेखि आदि एमपीलाई पत्तो देला। त्यसले गर्दा त हामी भन्दैछौँ त छिटोभन्दा छिटो पर्मानेन्ट पोलिटिकल सल्युसन के हो यहाँनिर डिक्लेयर गर्नुपर्छ। यहाँनिर घरि छैटौँ अनुसूची चम्काउनु चम्काएर अर्कोलाई कोनी के भनेर होइन, छिटो गरिहाल्नु पऱ्यो नि। हामी त ठिक जनताको अगाडि त हामी जनतालाई ठिक कुरा राख्दैछौँ। एनआरसी र एनपिआर सिएमा हामीले त कान पक्ड्यौँ। अहिले एमपीले कुरा मगाइसक्यो, यो होम मिनिस्टरले घरि प्रधानमन्त्रीले त पब्लिक स्पिचमा मैले कुरै गरेको छुइनँ भन्न थालिसक्यो भनेपछि हामी ठिकै गर्दैछौँ कुरा चाहिँ। त्यसरी नै पर्मानेन्ट पोलिटिकल सल्युसन यस्तो खालको चाहिँ सेटलमेन्ट हो भनेदेखि चाहिँ हामी चाहिँ कान चाहिँ पक्रिन्छौँ।